सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरूलाई कक्षा 9 विज्ञान तथा प्रविधि इकाइ 16 ग्यास च्याप्टरको एक्सर्साइजको क्वेसन आन्सर लिएर आइसकेको छु। भाइ बहिनीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासमा छ 1मा सही उत्तर छान्नुहोस्। कमा छ प्रयोगशालामा तलका मध्ये कुन पदार्थलाई तताएर अक्सिजन ग्यास बनाइन्छ? यसको सही उत्तर हुन्छ KClO3। KClO3 भनेको पोटासियम क्लोरेट। त्यसैगरी अर्को क्वेसन छ खमा म्याग्नेसियमलाई अक्सिजनसँग बाल्दा कुन यौगिक बन्छ? म्याग्नेसियमलाई अक्सिजनसँग बाल्दा म्याग्नेसियम अक्साइड बन्छ। अर्को प्रश्न छ गमा सुक्खा हाइड्रोजनलाई तातो धातुको अक्साइडमा पठाउँदा धातु र पानी बन्दछ। यस प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ रिडक्सन। त्यसैगरी अर्को क्वेसन छ घमा ओजोन तह विनाश गर्ने प्रमुख ग्यास कुन हो? यसको सही उत्तर हुन्छ क्लोरोफ्लोरोकार्बन। र त्यसैगरी ङ नम्बरमा छ खाली ठाउँ पुरा गर्न कुन यौगिक उपयुक्त हुन्छ? यसमा चाहिँ यो फोटोसिन्थेसिसको प्रोसेसको देखाइएको छ, प्रकाश संश्लेषणको। यसमा C6H12O6 plus O2 gives यो CO2 plus H2 plus यो एनर्जी हो, शक्ति भइहाल्यो। यसको खाली ठाउँमा चाहिँ के हुन्छ त यहाँ CO2 carbon dioxide gas हुन्छ। त्यसैगरी अर्को क्वेसन छ 2 नम्बरमा कारण लेख्नुहोस्। कमा छ ओजोन तहलाई रक्षा तह भनिन्छ। अब किन भन्दाखेरिमा वायुमण्डलमा रहेको ओजोन तहले सूर्यबाट आउने अधिकांश परावैजनिक विकिरणहरूलाई सोस्छ, जसले गर्दा सूर्यबाट आउने हानिकारक विकिरणहरू पृथ्वीको सतहसम्म आउन पाउँदैनन् र त्यसै यसलाई के भनिन्छ? रक्षामण्डल पनि भनिन्छ। अर्को क्वेसन छ खमा हाइड्रोजन र अक्सिजन ग्यासलाई पानी विस्थापन विधिबाट जम्मा पारिन्छ। किन भन्दा यिनीहरू दुवै पानीमा घुल्दैनन् हैन, यो दुवै ग्यास चाहिँ पानीमा नघुल्ने भएको भएर पानी विस्थापन विधिबाट जम्मा गरिन्छ। त्यसै गरी ग नम्बरमा छ दिन प्रतिदिन हिमालमा भएको हिउँ पग्लिने दर बढिरहेको छ। किन भन्दा ओजोन तहको विनाशले गर्दा अत्याधिक धेरै तापशक्ति भएको परावैजनिक विकिरणहरू बढी मात्रामा पृथ्वीमा आउँछन् र पृथ्वीको तापक्रम वृद्धि हुन जान्छ, जसकारण दिन प्रतिदिन हिमालमा भएको हिउँ पग्लिने दर पनि बढिरहेको छ। त्यसै गरी प्रश्न नम्बर 3 मा छ तलका प्रश्नको उत्तर दिनुहोस्। कमा छ प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउन प्रयोग हुने रासायनिक समीकरण लेख्नुहोस्। यसको उत्तर हुन्छ zinc plus dilute hydrochloric acid gives zinc chloride plus hydrogen. यहाँनिर खमा छ प्रयोगशालामा हाइड्रोजन ग्यास बनाउन सामग्री जडान गरिएको सफा चित्र बनाई उक्त ग्यास बनाउने विधि समेत चरणबद्ध रूपमा लेख्नुहोस् भनेको छ। यहाँनिर तपाईँले के गर्नु पर्यो, एउटा चाहिँ यो ड्रइङ गर्नु पर्यो। ड्रइङबाट यहाँनिर नाम लेख्नु पर्यो। जस्तै अब यो चाहिँ के के राखिएको हुन्छ भन्दा फिक्का सल्फ्युरिक अम्ल अनि अथवा सल्फ्युरिक अम्ल पनि हुन्छ, यसमा हाइड्रोक्लोरिक अम्ल पनि हुन्छ है। अनि जस्ताको टुक्रा, यसको नाम भयो डेलिभरी ट्युब भयो, यसको नाम भयो थिसल फनेल, अनि यो बोतलको नाम भयो वुल्फ बोतल, अनि त्यसपछि यो ग्यास जार भइहाल्यो, ग्यास जार यहाँ पानी राखिएको छ, अनि यो डेलिभरी ट्युब भयो। यो चाहिँ त्यसपछि के भयो त यसको फिगर चाहिँ यसरी कम्प्लिटली बनाउनु पर्यो। र हाइड्रोजन ग्यास बनाउने तरिका कसरी भनेर भनेको छ भने यहाँनिर एउटा सफा वुल्फ बोतलमा जिङ्कको टुक्रा राख्ने हैन, यो वुल्फ बोतल भयो नि, यो बोतलमा चाहिँ जिङ्कको टुक्राहरू राख्ने। चित्रमा देखाए जस्तै कर्कको प्रयोग गरेर उक्त बोतलको एउटा मुखमा चाहिँ थिसल फनेल र अर्को मुखमा डेलिभरी ट्युब जडान गर्ने। एउटा मुखमा चाहिँ थिसल फनेल जोड्ने हैन, भने अर्को मुखमा के गर्ने, डेलिभरी ट्युबलाई जडान गर्ने। त्यसपछि डेलिभरी ट्युबको अर्को छेउलाई पानी भएको ट्रफमा डुब्ने गरी राखिएको बिहाइभ सेल्फमा जोड्ने। यो चाहिँ बिहाइभ सेल्फ भयो, यो पानी भरेको ट्रफ भयो, यो माथिको चाहिँ जार भयो है। अनि त्यसपछि मुखमा चाहिँ के गर्ने त कर्क राख्दा हावा नछिर्ने गरी यो बन्द गर्नु पर्यो। डेलिभरी ट्युबको एक छेउलाई पानी भएको ट्रफमा डुब्ने गरी राखिएको बिहाइभ सेल्फमा जोड्नु पर्यो। एउटा ग्यास जारलाई पूर्ण रूपमा पानीले भरेर बिहाइभ सेल्फमाथि घोप्ट्याउने। यो ग्यास जार चाहिँ यहाँनिर खासमा उल्टो पारेर राखिएको, यो पानी भरेर यसलाई सर्लक्क यहाँनिर घोप्टाएर राखिएको हुन्छ। त्यसपछि थिसल फनेलबाट फिक्का हाइड्रोक्लोरिक अम्ललाई बिस्तारै खन्याउने र यसरी जिङ्कसँग अम्लको सम्पर्क हुनासाथ हाइड्रोजन ग्यास निस्कन थाल्छ। यहाँनिरबाट चाहिँ के गर्ने त अब यहाँनिर हाइड्रोक्लोरिक एसिड राखिदिने अथवा सल्फ्युरिक एसिड जे राखिदिए पनि भयो। त्यसपछि यहाँ बन्छ, यहाँनिर हाइड्रोजन ग्यास बन्न थाल्छ। त्यो बनेको ग्यास यहाँनिरबाट गएर के हुन्छ त यतापट्टि माथि ग्यास जारमा बन्द हुन्छ, बनेर बसिरहेको हुन्छ हो। अर्को प्रश्न छ ग नम्बरमा नाइट्रोजन ग्यासको कुनै चारवटा भौतिक गुण र कुनै चारवटा उपयोगिताहरू लेख्नुहोस्। यहाँनिर चाहिँ नाइट्रोजन ग्यासका कुनै चारवटा भौतिक गुणहरू के के छन् भन्दा नाइट्रोजन ग्यास रङ्गहीन, गन्धहीन र स्वादहीन हुन्छ। नाइट्रोजन ग्यास हावाभन्दा हलुका हुन्छ। नाइट्रोजन ग्यास केही मात्रामा पानीमा घुल्छ। नाइट्रोजन ग्यास तटस्थ हुन्छ, अर्थात् लिटमसहरूमा केही पनि इन्डिकेटरहरूमा चाहिँ रियाक्सन देखाउँदैन। र यसका उपयोगिताहरू के के छन् भन्दा रासायनिक मलको औद्योगिक उत्पादन गर्न, प्याकेटका खानेकुरा बिग्रनबाट बचाउन, बिजुली बत्तीको बल्बभित्र भर्न र रेफ्रिजरेटरलाई चिसो पार्न। त्यसै गरी अर्को प्रश्न छ घ नम्बरमा, तपाईँलाई कुनै पनि ग्यास जारमा भए दिएको ग्यास चाहिँ हाइड्रोजन हो वा होइन भनेर पत्ता लगाउन दियो भने कसरी परीक्षण गर्नुहुन्छ होइन, कसरी पत्ता लगाउनुहुन्छ लेख्नुहोस् भनेको छ। हामीले यसलाई कसरी परीक्षण गर्न सक्छौँ भन्दा बलिरहेको सलाईको काठी ग्यास जारको मुखमा लैजाँदा मैनबत्ती चाहिँ निभ्छ, पप आवाजसहित निलो ज्वालामा बल्छ भने त्यो ग्यास जारमा दिएको ग्यास चाहिँ कुन हुन्छ? हाइड्रोजन हुन्छ। ल, त्यसै गरी ङमा छ निम्नलिखित पदार्थहरूसँग हाइड्रोजनको रासायनिक प्रतिक्रिया हुँदा कुन कुन पदार्थ बन्दछन्, सन्तुलित सूत्र समीकरण सहित लेख्नुहोस्। जस्तै सोडियम छ, सोडियमसँग हाइड्रोजनले रियाक्सन गर्दा सोडियम हाइड्राइड बन्छ, अक्सिजनसँग हाइड्रोजनले रियाक्सन गर्दा वाटर बन्छ, क्याल्सियमसँग हाइड्रोजनले रियाक्सन गर्दा क्याल्सियम हाइड्राइड बन्छ, यो चाहिँ फेरिक अक्साइडसँग हाइड्रोजनले रियाक्सन गर्दा आइरन बन्छ, आइरन प्लस वाटर बन्ने भयो हो। ल, त्यसै गरी अब 4 नम्बरमा छ प्रयोगशालामा नाइट्रोजन ग्यास बनाउने विधिको सचित्र वर्णन गर्नुहोस् भनेको छ। तपाईँले चित्रलाई आफ्नो कपीमा उतार्नुहोला र या वर्णनमा भनेर त्यस्तो धेरै वर्णन गर्नु पर्दैन। प्रयोगशालामा सोडियम नाइट्राइट र एमोनियम क्लोराइडको मिक्सचरलाई के गर्ने त पानीमा घोल बनाएर ततायो भने नाइट्रोजन ग्यास बन्दछ। ल, अब हामी अर्को प्रश्नमा जाउँ। 6 नम्बरमा प्रयोगशालामा ताप दिएर अक्सिजन बनाउने विधिको चित्रसहित वर्णन गर्नुहोस्। ताप दिएर भन्यो भने तपाईँले यस्तो चित्र बनाउनु पर्यो। यसमा चाहिँ के छ भन्दा अक्साइड लवणलाई तताउँदा अक्सिजन ग्यास निस्कन्छ। यस तथ्यको आधारमा प्रयोगशालामा पोटासियम क्लोरेटलाई म्याङ्गनिज डाइअक्साइडसँग उत्प्रेरकको उपस्थितिमा तताउँदा अक्सिजन ग्यास बन्छ। अर्को प्रश्न छ अक्सिजनको कुनै चारवटा भौतिक गुण र चारवटा उपयोगिताहरू लेख्नुहोस्। यहाँनिर के के छ भन्दा भौतिक गुणहरू अक्सिजन ग्यास रङ्गहीन, गन्धहीन र स्वादहीन हुन्छ। अक्सिजन ग्यास हावाभन्दा केही गह्रौँ हुन्छ। अक्सिजन ग्यास पानीमा आंशिक रूपमा घुल्छ र अक्सिजन ग्यास तटस्थ हुन्छ। यसले पनि कुनै इन्डिकेटरहरूसँग चाहिँ रियाक्सन देखाउँदैन। अक्सिजन ग्यासको उपयोगिता श्वास प्रश्वास प्रक्रियामा अक्सिजन ग्यासको प्रयोग गरिन्छ। धातुहरू काट्न वा जोड्न, कृत्रिम श्वास प्रश्वास गर्न, स्टिल उत्पादन गर्न र अक्सिजनको पनि प्रयोग गरिएको हुन्छ। ल, अर्को प्रश्न छ 6 नम्बरमा तपाईँलाई कुनै पनि ग्यास जारमा दिएको ग्यास अक्सिजन हो वा होइन भनी पत्ता लगाउन कसरी चाहिँ यो लगाउनु पर्यो भने कसरी पत्ता लगाउनुहुन्छ भनेको सोधेको छ। कसरी भन्दाखेरिमा बलिरहेको सलाईको काठी अक्सिजन ग्यासको चाहिँ भरिएको जारको नजिकै लैजाँदा झन् चम्किलो भएर बल्छ र उक्त ग्यास चाहिँ त्यसपछि चाहिँ यो उक्त ग्यास के हुन्छ त अक्सिजन हो भन्ने पुष्टि हुन्छ। किन बल्छ भन्दा अक्सिजन ग्यासले चाहिँ कुनै पनि वस्तुलाई बल्न मद्दत गर्छ क्या, त्यही भएर। अर्को प्रश्न छ निम्नलिखित पदार्थसँग अक्सिजन ग्यासको रासायनिक प्रतिक्रिया हुँदा कुन कुन पदार्थ बन्छन्, सन्तुलित सूत्र समीकरण सहित लेख्नुहोस्। जस्तै म्याग्नेसियम छ, magnesium plus oxygen magnesium oxide, carbon plus oxygen carbon dioxide, methane plus oxygen carbon dioxide plus water, अनि C6H12O6 glucose plus oxygen gives carbon dioxide plus water plus energy हुने भयो हो। ल, त्यसै गरी अर्को प्रश्न छ ट नम्बरमा ओजोन तह भनेको के हो, यसको निर्माण र क्षयीकरण कसरी हुन्छ समीकरण सहित लेख्नुहोस्। यसको निर्माण कसरी हुन्छ भन्दा पहिला सुरुमा चाहिँ ओजोन यो के अरे अक्सिजन टुक्रेर यो दुईटा नेसेन्ट अक्सिजन बन्छ, त्यसपछि नेसेन्ट अक्सिजन र अक्सिजन मिलेर के बन्छ ओजोन बन्छ हो। यो फर्मेसनको कुराहरू भयो, बन्ने कसरी। डिप्लेसनको पनि रियाक्सन छ, क्लोरोफ्लोरोकार्बनले कसरी ओजोन लेयर डिप्लिट गराउँछ त्यो पनि तपाईँले यहाँनिर लेखेर पढ्नुहोला। अर्को प्रश्न छ ठ नम्बरमा पृथ्वीमा जीवन रक्षाका लागि ओजोन तहको भूमिका उल्लेख गर्नुहोस्। जस्तै अब पृथ्वीमा जीवन रक्षाका लागि ओजोन तहले के के गरेको छ भन्दा पृथ्वीको मौसम र तापक्रम सन्तुलन राख्न मद्दत गरेको छ, पारिस्थितिक पद्धतिलाई झुकाउन सहयोग गरेको छ, पारिस्थितिक प्रणालीहरू विघटन हुनबाट बचाउँछ, सूर्यबाट आउने अधिकांश परावैजनी किरणहरूलाई सोसेर हानिकारक विकिरणबाट हुन सक्ने रोगहरूबाट बचाउँछ। यो चाहिँ ओजोन तहको भूमिकाहरू भयो होइन जीवन रक्षाको लागि। त्यसै गरी अर्को प्रश्न छ ड नम्बरमा पृथ्वीमा बढ्दै गएको विकिरणको मात्रा।
मात्राको मुख्य जिम्मेवार मानिस हो। यस भनाइलाई उदाहरणसहित पुष्टि गर्नुहोस्। ल हेर्नुहोस् त, मानिसले रेफ्रिजरेटर र एसीको प्रयोगले CFCs release गर्छन् र CFC, CO, methane आदि छोड्दछन्। जस्तै उदाहरणको लागि ओजोन तह पातलिँदै गएको छ, पृथ्वीमा परावैजनिक किरण पनि बढ्दै गएको छ। अर्को प्रश्न छ ढ नम्बरमा, पृथ्वीको कुनै पनि भागमा सूर्यबाट आइपुग्ने विकिरणको मात्रा बढेको मापन गरियो, यसको कारण र प्रभाव उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। कारण के हुन सक्छ? ओजोन तहको क्षय, CFCहरूको अत्याधिक नै प्रयोग, वायु प्रदूषण, हरितगृह ग्यासहरू उत्सर्जन हो कि होइन। त्यसपछि यसको प्रभाव के के पर्न सक्छ भन्दा छाला क्यान्सर हुन सक्छ, आँखाको मोतीबिन्दु, बाली उत्पादनमा कमी, हिमनदी पग्लने र समुद्रको प्ल्याङ्क्टनहरूको चाहिँ मृत्यु हुने भयो। समुद्रमा हुन्छ नि त जू प्ल्याङ्क्टन, फाइटोप्ल्याङ्क्टन होइन, त्यहाँभित्रका सानसाना यो एककोशीय बिरुवाहरू, एककोशीय जनावरहरू हुन्छ नि, सानसानो एककोशीय, अब बहुकोशीय भए पनि एकदम साना चाहिँ प्ल्याङ्क्टनहरूको के हुन्छ, मृत्यु हुन्छ। अब हाम्रो 4 नम्बरमा छ तलका समीकरण चाहिँ पुरा गर्नुपर्नेछ। यहाँनिर अब हाइड्रोजन दिएको छ, यतापट्टि वाटर भनेपछि यहाँनिर के हुन्छ, अक्सिजन हुन्छ। सो यहाँनिर चाहिँ के छ, सोडियम छ, हाइड्रोजन छ, सोडियम हाइड्राइड हुने भयो। यो KCl plus 3O2 छ यतापट्टि, अनि यहाँनिर चाहिँ के हुन्छ त, पोटासियम क्लोरेट हुन्छ। अनि यसमा के हुन्छ 4 नम्बरमा, यहाँनिर अघि हामीले माथि पनि पढेको थियौँ, यतापट्टि carbon dioxide plus water plus energy, यहाँ चाहिँ अगाडि के भयो भने आउँछ भन्दा ग्लुकोज भयो भने आउँछ, C6H12O6 plus O2 भयो भने यतापट्टिको यो रियाक्सन आउँछ। फेरि C6H12O6 plus O2 भयो भने के हुन्छ, यो माथिको सेम टु सेम यहाँ जे छ माथि त्यही नै हुन्छ, हो कि होइन। त्यसपछि magnesium plus oxygen magnesium oxide हुन्छ, phosphorus plus oxygen phosphorus pentaoxide हुन्छ। त्यसपछि जिङ्क प्लस यहाँनिर के हुन्छ, sulphuric acid gives zinc sulphate plus hydrogen हुन्छ। यसरी तपाईँले यो रियाक्सन पनि कम्प्लिट गर्न सक्नुहुन्छ। ओके भाइ बहिनीहरू, आजको हाम्रो क्लास सकिएको छ। यदि तपाईँहरूलाई हाम्रो क्लास राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक र कमेन्ट गर्न नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। Bye bye, see you next chapter.